भतिजहरू नमस्ते, सलाम वालेकुम, अलिअलि दारी पालेकुम, पुटुस्स बुढी हालेकुम। तिमीहरूको उमेरमा न मसँग मोबाइल थियो न सोसियल मिडिया। केटीहरू भाँडाकुटी खेल्थे, नक्कली पाहुना बनाएर नक्कली खाना खुवाउँथे। हो त्यही बेलादेखि हो उनीहरूले पाहुनाको संस्कार गर्न सिक्ने। दुईटा गुडिया उनीहरूसँग भयो भने पुरै बाल्यकाल त्यसमै बिताइदिन्थे। त्यसलाई नुहाइदिने, कपडा लगाइदिने, खुवाइदिने, अनि केटाहरू चाहिँ दिदीबहिनीको गुडिया फालेर उनीहरूलाई रुवाइदिने। केटीहरूको डिस्कस परोस्, झगडा परोस् त केटाहरू सिधै खोलेर हो। अझै सकेन भने अब अहिले त समय परिवर्तन भयो, औँला पनि परिवर्तन भयो। अब अहिले त सिधै माझी औँला देखाउँछन्। केटाहरू बच्चैदेखि विद्रोही, गेम पनि त्यस्तै किसिमको हुन्थ्यो, बन्दुक लुकाई, चोर पुलिस। बच्चामा त्यो गेम खेल्नेहरूले अहिले पब्जी खेल्न थालेका छन्। बाबुआमाले गाली गर्दाखेरि लाज लाग्दैन बुढो भएर गेम खेल्न? बच्चामा कट्टु लाएन भने लाज हुन्छ भनेर सिकाउने, अनि ठुलो भएर चाहिँ गेम खेल्यो भने उमेरै पछि लाज फरक। OMG, I'm shocked. तपाईँहरूले के गरेर भनेर सोच्नुभयो होला होइन? यो हामी गेम सुरु हुनुभन्दा अगाडि बच्चामा यसरी वार्मअप गर्थ्यौँ। I'm sorry, खिचा पोखरी, घन्टाघरको अगाडि रानी पोखरी। हामीलाई काठमाडौँ नआइकन रानी पोखरी कहाँ छ भन्ने कुरा थाहा हुन्थ्यो। STOP, stop, गेमको नामै स्टप, सुरु नै नगरिकन अन्त्य। अहिले हेडकिटेल भन्छन्। तराईको हामी थुक्की सुक भन्थ्यौँ। तराईको ठाउँ ढुङ्गामा थुक लगाएर आकाशतिर फालेर ढुङ्गा भुइँमा झर्दाखेरि गर्मीले थुकै गायब हुन्थ्यो। अब बाटोमा बच्चा लिएर हिँडिरहेछ, मम्मी मम्मी चक्लेट किनिदिन्न न। चुप लाग, चक्लेट खायो भने दाँत किराले खान्छ। त्यसो भए किरा नभएको चक्लेट किनिदिन्न त। बाउलाई केही किनिदिनु भने कि सिधै बाघे झापु पाइन्थ्यो। फ्रस्ट्रेसन पोख्नु पऱ्यो कि बच्चालाई बजायो। हुन त अर्थोक बजाउन कला गला दुवै चाहिन्छ, बच्चालाई हात भए पुग्छ। घरमा पाहुना आउँथे, पाहुना आउँदा र जाँदाखेरि खुसी हुने भनेको बच्चाहरू मात्रै होला सायद। अनि जाने बेलामा ल बाबु राम्रोसँग पढ्नु, ज्ञानी हुनु भनेर हातमा 5-10 रुपियाँ हालिदिन्थे। बाउले भन्थ्यो होइन होइन बच्चालाई कहाँ पैसा दिन लाग्नु भएको, म धनी भएको त देख्नै नसक्ने। अब बच्चा बेलामा घरमा बल्ल बल्ल भर्खर भर्खर त्यति बेला गिलो टुथपेस्ट चढाएको थियो। त्यो गिलो टुथपेस्टले दाँत माझ्ने भन्दा बढी हामी खानालाई युज गर्थ्यौँ। गिलो टुथपेस्ट एक हप्ता पनि नटिकेपछि घरमा धुलोवाला आउनु थाल्यो। एक दिन दुईजना साथीहरूले हातमा के हो रातो डल्लो राखेर खाँदै मेरो अगाडि आए। साथीहरू फेरि खेल्ने कुरा, लाउने कुरा, खाने कुरा जे पाए पनि देखाउन चाहिँ आउँथे, सुँघ्न चाहिँ सुँघ्न पनि दिन्थेनन् फेरि। अनि मैले सोधेँ, ओइ के हो? तितोरा हो तितोरा, को त्यो पसलबाट ल्याएको? आफूसँग पैसा थिएन पसलमा गएर किन्नलाई, खुर्र कुदेर घरमा गएँ, नुन खुर्सानी र कागती निचोरेँ त्यो मन्जनमाथि। 4-5वटा डल्लो बनाएर आफू पनि खाएँ, तिनीहरूलाई पनि ल्याएर दिएँ। They were like आफै नयाँ फ्लेभर। गिलो टुथपेस्ट एक हप्ता टिकेको थियो, त्यो एक दिन पनि टिकेन। हामी बाबुआमाको पैसा धेरै खर्च हुन्छ भनेर एउटै चुइगम 7-8 दिनसम्म खाइदिन्थ्यौँ। चुइगम राख्नको लागि अलग्गै ठाउँ हुन्थ्यो। भात खाइसकेपछि हल्का चिनी हाल्यो, फेरि चपायो। पछि काठमाडौँ आइसकेपछि साथीले भन्यो, ओए छुर्पी चपाउन सक्छस्, खान्छस्? छुर्पी सुरुमा चपाउँदाखेरि साह्रो, चपाउँदै गएपछि गिलो, अनि चुइगम सुरुमा चपाउँदाखेरि गिलो, 7-8 दिन चपाइसकेपछि साह्रो। ठ्याक्कै उल्टो त रहेछ नि। अहिलेको बच्चाहरूले मम्मी किन्डर जोय भन्छन्, हामी मम्मी मम्मी चाउचाउ किनिदिन्न भन्थ्यौँ। हामीलाई थाहा हुन्थ्यो चाउचाउभित्रै चक्लेट पर्छ भनेर। अब अहिले त मसला पर्न नि गाह्रो छ। त्यति बेला चाउचाउभित्र खसी पनि पर्थ्यो। म सोच्थेँ क्या, चिकन चाउचाउभित्र खसी कसरी? पछि थाहा पाएँ उपहार रहेछ। पढ, पढिनस् भने ठुलो मान्छे हुँदैनस्, हलो जोत्नुपर्छ, यो हामी सानो छँदाको डाइलग। अहिले त अब पढ, पढिनस् भने राम्रो मोबाइल किन्न सक्दैनस्, मोबाइल नराम्रो भएपछि फोटो नराम्रो आउँछ।
अनि त्यो नराम्रो फोटो फेसबुकमा हालेपछि कसले पत्याउँछ तँलाई रे। अब बच्चा जन्म्या हुँदैन, बच्चाको नामसहितको फेसबुक अकाउन्ट बनिसकेको हुन्छ। हुन त पानी जहाजै नभइकन विभाग त खुल्या छ, चल्छ नेपालमा। अनि बच्चा जन्मिनुभन्दा 6 महिना अगाडिदेखि नै कपडा किन्न सुरु हुन्छ आजकल। लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अनि बच्चा जन्मिसकेपछि baby photo shoot. OMG I'm shocked. साथीले फोन गर्यो, ओए आज बेबी सावर छ आइजो। उसले उता फोन राखिसकेको थियो, म यता सोचेको सोचै भएँ, बच्चा जन्म्या छैन नुहाइदिने भन्छ, तैपनि बोलाएको छ, बेबी स्याम्पू बोकेर गएँ। त्यहाँ पुगेपछि थाहा भयो बेबी सावर भनेको त मान्छे बोलाएर पार्टी गर्ने पो रहेछ। अनि अब हामी बच्चा बेलामा मामा घर मामा घर भन्थ्यौँ, मामा घरमा गाई छ, मामा घरमा गोरु छ, मामा घरमा भैँसी छ। अहिलेको बच्चाहरू मामा घरमा वाइफाई भए जान्छु नत्र जान्न। वाइफाई भएको मामा राम्रो, नभएको खत्तम। हामी त एटलिस्ट चक्लेट र दक्षिणाले कम्पेयर गर्थ्यौँ। अनि अब बच्चा घरको कान्छो म, जे पनि सेकेन्ड ह्यान्ड, जडौली कपडामा मैले पुरै बाल्यकाल बिताउनु पर्यो। किताब second hand, shirt second hand, मोजा सेकेन्ड ह्यान्ड। त्यो सेकेन्ड ह्यान्ड मोजा म भएको ठाउँमा आइपुग्दाखेरि अगाडिपट्टि बुढ्यौला र पछाडि कुर्कुच्चामा प्वाल परेको हुन्थ्यो। ठुलो भएर आफै मोजा किन्न गएँ, पसलेलाई दाइ मोजा देखाउनु त, 4-5 वटा मोजा देखायो। अनि मोजा देखाइसकेपछि मैले भने के तपाईँ मलाई डुप्लिकेट मोजा देखाउने, खोइ यसको अगाडिपट्टि बुढ्यौला र पछाडि कुर्कुच्चामा प्वाल। फेरि आजकल यो स्कुलहरूलाई जुनसुकै डे पनि लागेकै हुन्छ, जुनसुकै चाडपर्व र स्पेसल डे लागेकै हुन्छ। अब कृष्ण अष्टमीमा बच्चाहरूलाई कृष्ण बनाउने, अनि क्रिसमसमा सान्टा, आज ग्रिन डे ग्रिन कपडा, आज पिङ्क डे पिङ्क कपडा, यो सब त गरौँला ल ठिक छ। अब मदर्स डेको दिनमा आफ्नै छोरालाई आमा कसरी बनाउने? स्कुलको लागि यो डे र त्यो डे भए पनि बाबुआमाको लागि यो सब दुःख डे हो। नेपालको बच्चालाई सबै कुरा थाहा भए पनि आफू कसरी जन्मे भन्ने कुरा सजिलै थाहा हुँदैन। बाबुआमाको एन्सर नेपालमा सबै बच्चा भगवान्ले जन्माइदिएको हुन्छन्। तर आजकलको बच्चाहरू साह्रै एडभान्स भइसक्यो, आफै गुगलमा सर्च गर्छन् how I was born. त्यसैले बच्चाहरूले बाबुआमालाई कम गुगललाई बढी विश्वास गर्न थालेका छन्। पहिला पहिला बच्चा जन्माएर घुमाउने डुलाउने खेलाउने गर्नु पर्थ्यो, आजकल केही पनि गर्नै पर्दैन, घरमा वाइफाई जोड्दै पुग्छ, त्यत्तिकै हुर्किन्छन्। यो इन्टरनेटले गर्दाखेरि आजकलका बच्चाहरू सरकारी कार्यालयको कर्मचारीभन्दा बढी बिजी हुन थालेका छन्। बाउलाई पुग्ने वाइफाईको स्पिडले स्कुल पढ्ने छोरालाई पुग्दैन। मम्मी मम्मी हाम्रो घरको वाइफाई स्लो भयो, चेन्ज गरौँ न। चुप्लाक, तेरो बाउ पनि स्लो छन्। एक दिन भात पकाउन लगायो भने 1 घन्टा लाउँछन्, बजार पठायो भने पुरै दिन उतैपट्टि हराउँछ। कहिलेकाहीँ त मलाई तेरो बाउ सरकार हो कि जस्तो पनि लाग्छ। आजकल बच्चाले गर्दाखेरि गाउँबाट पाहुना आउन समेत कम्ती भएको छ। उता +2 सकेर आएकोलाई यता एलकेजी युकेजीको किताब पल्टाएर क्वेसन सोधिदिन्छन्, त्यो पनि इङ्ग्लिसमा। पाहुना वेयर लाइक बच्चाको बेइज्जत सहनुभन्दा होटलमै बस्छु। 3जना बच्चाहरू कुरा गर्दै थिए, 4जना बच्चाहरू, म पाइलट बन्छु, म डक्टर बन्छु, म आर्मी बन्छु। लास्टकोले बाबु तिमी के भन्छौ? म नेता बन्छु अङ्कल। नेता बन्नलाई पढ्नु पनि पर्दैन, पैसा पनि धेरै कमाइ हुन्छ, अनि यिनीहरूको सरुवा बुढो पनि गरिदिन्छु म भोलि पर्सि रे। अनि अब मलाई कल आयो, ओए तेरो बच्चा मैले लगेको छु, 1 लाख रुपियाँ लिएर आइज, नत्र म बच्चा त्यसै छोड्दिनँ। OMG I'm shocked. बिहाको दिन आएको कल, मैले भने हेर यहाँ मैले सिन्दुर पनि हालेको छैन, म भर्खर बिहा गर्दैछु, रङ नम्बर। त्यसपछि किडन्याप गर्ने डरले मैले बच्चै पाइनँ। एक वर्षपछि फेरि कल आयो, ओए बच्चा पाइस्? मैले भने छैन। त्यसपछि हस्पिटलमा गएर जचा। उसलाई अपहरण गर्न मैले जन्माइदिनु पर्ने? नेपालमा केही गर्ने माहौल छैन। फ्याक्ट्री खोल्छु भन्दा सुरु गर्नुभन्दा अगाडि चन्दा माग्न आउँछन्, चन्दा दिनेले जे पनि गर्न पाउँछन्, अनि नेता र ठग 5 तारेमा बसेर मित लाउँछन्। नेपालको बच्चाको सपना भनेकै बाबुआमाको सपना हो। बाबु तिमी के पढ्दैछौ? म इन्जिनियरिङ। किन बाबु अर्कै पढ्छु भन्थ्यौ त? मेरो बुवाको सपना छ मलाई इन्जिनियर भएको हेर्ने। नानु तिमी डान्सर कसरी बन्यो डान्सर? मेरो मम्मीको सपना थियो मलाई डान्सर भएको हेर्ने। नेपाल आइडलमा आउनेहरू, मेरो बाबुआमाको सपना छ मलाई सिङ्गर भएको हेर्ने, म उहाँहरूको सपना पुरा गर्न आएको। नेपालमा आफ्नो सपनाको कसैलाई पनि बालै छैन।
अरे यार, तिमी तिम्रो सपना पुरा गर, बाबुआमाको सपना पुरा गर्नु छ, बाबुआमालाई पठाइदेऊ न। अबको 5-7 वर्षपछि बच्चाहरू लास्ट एडभान्स भइसक्छन्, अब अहिलेको भन्दा धेरै। फेसबुकमा एमआरआर ग्रुप जस्तै बच्चाहरूको ग्रुप खुल्छ, सिआरआर। त्यसमा 10 वर्षभन्दा माथिकोलाई सिधै ब्यान्ड। अनि त्यसमा आउने पोस्टहरू बाउको झापड खाने हाजिर गरौँ, आमाको दुधभन्दा बढी स्यारल्याक को कोले खान्छ, चाँडै होमवर्क गर्ने तरिका बताइदिनु पर्यो, ओछ्यानमा नमुत्नलाई के गर्नुपर्छ, आफ्नो आफ्नो म्यामको फोटो हालौँ त कसको चुवाक। All right, ladies and gentlemen, that's my time. See you again on next video. धन्यवाद।